ओए दार्जिलिङ च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाएर नयाँ अपडेट मिस नगर्नुहोस्।
हेलो ब्रो, के गर्दैछ हौ?
यी के गर्नु अब, यो लकडाउनको टाइममा भाउजूसँग हल्का च्याटिङ गर्दै बसिरहेको छु हौ। खै यताउता कहीँ जानु भएन अब, के गर्नु।
के भन्छ हौ यसले? घरको कि बाहिरको हौ भाउजू चाहिँ?
खै अब एउटै छ नि मेरो, अब कहाँ बाहिरको न भित्रको,
खै हेरिदिउँ त।
कहाँ भाइहरूलाई देखाउनु भाउजूको फोटो। भाउजूको फोटो त जतासुकै देखाउनु हुँदैन नि, भाइहरू पनि छिटो हुन्छ कि अहिले।
ए ल ल ल, त्यस्तो पो हो।
अब तैँले चाहिँ के गर्नु थालेको फेरि?
के गर्नु र, लु बुहारीलाई टेक्स्ट गरेको नि हौ। अन्त
तेरो पनि छ अन्त बुहारी?
नआउनु अन्त दाजु जो चाहिँ हुने, हाम्रो चाहिँ नहुने।
खै हेरौँ त बुहारीको फोटो।
खै पहिला तिम्रो हेरौँ त। खै यसले त टेक्स्ट गर्दाखेरि पनि यसले त 10 मिनट 15 मिनट लाउँछ त। यो त अरूसँग पनि पल्किएको छ क्या हो भनेर। उसले त रिप्लाई पनि के ढिलो पठाएको, खै 10 मिनट 15 मिनट लाउँछ त उसले त।
खै कहाँ गयो हौ ऊ त? आम्मामा, 5 मिनट भयो फेरि रिप्लाई दिँदैन। आमामामा, 5 मिनट भइसक्यो रिप्लाई नै दिँदैन। कहाँ जाँदैछ कि के गर्दैछ भन्नु, अचम्मै भयो।
आयो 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 आयो।
त्यो किन बरबरिरहेको हौ त? आहिलेदेखि बरबरेको नि के भयो तँलाई चाहिँ?
ए अहिलेकोहरू त खै त्यस्तै हुन्छ कि थुप्रो हुन्छ कि केटाहरू र ढिलो गर्छ।
खै मेरो पनि त्यस्तै छ, मलाई पनि त्यस्तै गर्छ। घरि ढिलो न ढिलो टेक्स्ट गर्छ, घरि एकछिन एकछिनबाट गर्छ। म त अचम्म लागिसक्यो हौ। तेरो पनि त्यस्तै हुन्छ?
अँ त्यही हो।
खै को रहेछ हौ, हेरौँ न त, तेरो कहाँको हो भन, फोटो देखा न, के हुन्छ भाइले देखाउँदा।
उही देखाउँदिनँ म त, पहिला तिमीले देखाउ त।
होइन हौ, देखा न देखा, भाइले पहिला देखाउनु पर्यो त, भाइले देखा न।
हेलो, एकछिन है। हजुर हजुर, ए हजुर हजुर, चिन्छु त। हजुर हजुर हजुर, ए भनिदिनु। ए हुन्छ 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 हुन्छ, म भनिदिन्छु नि। हुन्छ। ए फोन लागेन त। ए हुन्छ हुन्छ, ओके हुन्छ, म भनेर आइहाल्छु नि। ल भनिदिन्छु भनिदिन्छु, हुन्छ ओके, म भनिदिन्छु।
अब यसको र मेरो त एउटै छ त नम्बर त। ला लु, यसको पनि एउटै रहेछ, मेरो पनि एउटै रहेछ। लु अन्त पो मेसेज पनि ढिलो गर्दो रहेछ, टेक्स्ट पनि ढिलो गर्दो रहेछ हो। आमामामा, ऊ फोटो पनि एउटै रहेछ। ला अन्त यी मलाई पठाएको मेसेज यसलाई पनि पठाउँदो रहेछ। ए लु हुँदैन, लु हुँदैन रहेछ। आमामामा,
अनि के गरेको मेरो फोन पो एकछिन गएको त फोन पो चलाउँदैछौ तिमी त। के गरेको थियो? हेऱ्यो क्या बुहारीको फोटोहरू?
किन हेर्नु बुहारीको फोटो? अब भन्यो भने तँ रिसिन्छस् होला। मेरो भाउजूलाई पो तैँले गर्दै रहेछस् त मेसेजहरू टेक्स्टहरू। तैँले त मेरो भाउजूलाई गर्दो रहेछस् अन्त, टेक्स्ट पनि गर्दो रहेछस्, मेसेज वाट्सएप गर्दो रहेछस्, मेरो भाउजूलाई गर्दो रहेछस् तैँले सबै।
अनि के भनेको तिमीले चाहिँ? मेरो फोन चाहिँ किन छोएको तिमीले?
अब हेर न यहाँ यी मलाई मेसेज गर्दैछ, तँलाई पनि मेसेज गर्दो रहेछ, दुईजनालाई गर्दो रहेछ मेसेज। अब हामी दुईजनाले छोडिदिनुपर्छ।
होइन, तिमीले त पहिला पनि बिहा गरेकै हो, अन्त अहिले पनि त्यस्तै भएर फेरि पनि अझै उयो गर्ने, केटी मात्रै हेर्ने। तिम्रो पो अरे, तिमीले त पहिला पनि बिहा गरेर त्यो केटी अहिले जुन चाहिँ हेर्दै गरेको त्यो त मेरो पो छ, त्यो त मेरो पो छ।
ए लु, यो केटाहरू त होला त्यत्रो पढायो लेखायो।
ए हौ कहाँ मैले पहिला भेटेको।
ए ओइ ओइ सुन्दैनस्?
कहाँ त्यसो भयो तपाईँ? हजुर हजुर,
त्यत्रो पढायो लेखायो, मध्ये डन्ठलापुर घाममा बाख्रा भोकले प्यास गरिरहेको छ, घाँस काट्नु पर्दैन तिमीहरूलाई। ठुक्क म बुढोलाई मात्रै जहिले जहिले, तिमीहरूलाई त ठुक्क बेत्थैमा जन्माएको छु मैले। घाँस काट्नु दाउरा छैन, ग्यास सकिएको छ म त के भन्नु यस्तो अब।
ए भाइ हेर त, एउटै रहेछ केटी, तेरो पनि केटी त्यही, मेरो पनि केटी त्यही। बाउले पनि करायो, हेर बाख्रालाई घाँस सास नै काटेको छैन। म घाँस काट्छु, तैँले दाउरा ल्याऊ हो। अब यो केटीको चक्करमा नपरौँ। अब भाइ हेर, एउटै रहेछ, छोडिदिनु पर्छ यस्तो केटीहरूलाई, नगरौँ ल।
होइन यसो गर नि त, तिमी नगर म चाहिँ गर्छु नि त। तिम्रो त थियो नि त, पहिला पनि भएकै हो। अब मेरो म त कन्ने हो, मेरो त गर्दा हुन्छ नि त।
होइन नि, अब भुप्रिन्छ नि त, भुप्रिन्छ। हेर मसँग पनि छ, तँसँग पनि छ, अब अर्कोसँग पनि छ होला। नगरौँ बरु, तैँले पनि नगर, म पनि गर्दिनँ, छोडिदिउँ यस्तो केटीहरूलाई, नगरौँ, फोन पनि नगर, वाट्सएप पनि न।
के भनेको तिमीले? अन्त गर्दै नगर्नु हामी चाहिँ।
अर्को हेर न, अर्को।
अँ त्यसो भन नि त अन्त तिमीले कुरा अब बुझे त।
लु भाइ हिँड, अब काम कुरो पनि गर्नुपर्छ, हिँड लु। अब यो केटीहरूको चक्करमा परेर हुँदैन। लु भाइ हिँड, अब घरको काम गर्नुपर्छ।
जाउँ जाउँ होस्।
नमस्कार।
यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। यथाशक्य रूपमा सब्सक्राइब गर्न चाहिँ विशेष रूपले नभुल्नु होला, किनभने बेल आइकन दबाउन हम्बर चाहिँदैन, छिनो चाहिँदैन, त्यही एउटाले छ्वास्स छोइदियो भने भइहाल्छ। त्यसो गर्नुभयो भने हामीलाई प्रेरणा मिल्छ, हामी अरू अझ राम्रो राम्रो भिडियोहरू पनि लिएर आउँछौँ।